Subba Digital, enjoy with us.
ज्यादा बहानाबाजी मत कर। हमरा तोनी सबके कोई बात सुने के नहीं।
एक बात त पक्का छ माई, ऊ केटा त मर्छ मर्छ। हामी र हाम्रो बहिनको बीचमा जो आउँछ उसले यो संसार छोड्छ, चाहे ऊ पहाडिया होस् चाहे या हाम्रो जातको होस्।
फोन लाग्यो?
घन्टी गइरहेछ।
हँ?
हेलो
बुवा, म सागर, आरामै हुनुहुन्छ?
सागर? ए होइन, कहाँ छस् त यत्रो दिनसम्म?
हो, छोराको फोन हो।
हो होइन, कहाँ छस् त भन त?
मलाई माफ गरिदिनुहोस् बुवा,
के म म गरिरहेको, कहाँ छस् भन्न, म लिन आउँछु तँलाई।
म जुडी मेला जग्गु दाईको घरमा छु। हजुरहरूले केही टेन्सन लिनु पर्दैन बुवा, म चाँडै आउँछु बुवा।
सुन त, ल फोन पनि राखिदियो, फेरि जान्छु म।
म पनि तपाईँसँग जान्छु नि है।
सागर, खाना रेडी भयो।
उहाँहरू मेरो बुवा आमा।
नमस्कार।
आजसम्म मलाई कसैले ठुलो स्वर समेत गर्न सकेका थिएनन्, तैँले गर्दा शिर निहुरियो मेरो। मैले तँलाई पहिले नै भनेको थिएँ यिनीहरूको सङ्गत नगर भनेर, उल्टै भगाएर लिएर हिँडिस्। के गाउँका सारा पाड्या केटीहरू मरेका थिए?
छाडिदिनुहोस् यो कुरा। हेर्नुहोस्, हाम्रो छोरा सकुशल छ भइगयो नि। छोरा हिँड घर जाम, छोड्दे यो केटीलाई। मैले भनेको मान बाबु, हिँड जाम।
म शिवानीलाई छोडेर जान सक्दिनँ आमा। म जाने हो भने शिवानीलाई पनि बुहारी बनाएर सँगै लानुपर्छ।
के भनिस्? यो केटीलाई बुहारी बनाएर लैजाने, जसको खानदान लडाइँ झगडा र मारकाटमा मात्र विश्वास गर्छ। यसको दाजुले तेरो आमा र मलाई मार्ने समेत धम्की दिएको छ। त्यति मात्रै कहाँ हो र, सारा पहाडिया बस्तीहरूलाई तुरुन्त बस्ती खाली गर भनेर धम्की समेत दिएको छ। त्यस्ताको छोरीलाई हामीले हाम्रो घरको बुहारी बनाउने असम्भव।
त्यसो भए म पनि घर फर्किन सम्भव छैन बुवा। हो बुवा, म शिवानीलाई छोडेर जान सक्दिनँ। शिवानी मेरो विश्वास गरेर मसँग आएकी हुन्, म उसलाई धोका दिन सक्दिनँ।
ए भनेपछि त हाम्रो विश्वासलाई घात गर्न सक्छस्। तँलाई जन्म दिने बाउ आमा हौ हामीहरू। जाबो एउटा केटीको लागि त हामीलाई त्याग्छस्?
शिवानी एउटी केटी मात्र होइन बुवा, शिवानी मेरो जिन्दगी हो, मेरो सास हो, मेरो प्राण हो। मान्छे धड्कन बिना बाँच्न सक्ला बुवा, तर म शिवानी बिना बाँच्न सक्दिनँ। यदि तपाईँहरूको कमजोरी म हो भने शिवानी पनि मेरो कमजोरी हो। हामी एकअर्कालाई धेरै माया गर्छौँ बुवा, हामीलाई अलग गर्न नखोज्नुहोस्, नत्र हामी मर्छौँ।
ठिक छ, यो केटी बिना त घर जाँदैनस् भने तेरो लागि हामी पनि मर्यौँ, तर कदापि यो केटीलाई हामी बुहारी बनाउँदैनौँ। जमुना, सम्झ कि तिम्रो कोखै रित्तो थियो। जाउँ, हिँड।
सागर, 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 उठ सागर, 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 सागर!
शिवानी, के भयो?
मैले एकदमै नराम्रो सपना देखेँ। हामी यहाँ बस्नु हुँदैन अब। मेरो दाईहरू कुनै पनि बेलामा यहाँ आउन सक्नुहुन्छ। हामी यहाँबाट गयौँ।
हिँड मसँग।
दाई, यो हाम्रो घर जाने बाटो होइन?
हे हिरा सिंह चौधरी, तिमीहरूले यो दोनोलाई यहाँ से भाग्न बाध्य बनायो होइन? मैले यी दोनोलाई यहाँ यस कारण लिएर आएको छु ताकि तोनी सबके यी पत्ता चले कि यो दोनों को यहाँ से म लिएर जाँदैछु।
रे तू पागल छस के रे? हैं? बाघ के खोर में तू चारा लेर आइस? शायद तोरा के हमर ताकत के अंदाजा छैन होला। ए जा, बहन के यहाँ लेके आ।
तेरो ताकत त के, दुनियाँको कुनै पनि ताकत प्यारलाई अलग गर्न सक्दैन। तोनी जैसन प्यार के दुश्मन वाले को के था प्यारको बारेमा?
हर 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 शंकर, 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 हर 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 शंकर।
यी दोनों को प्रेम को म आफ्नो प्रेम सम्झिन्छु। कोनो में ताकत है तो अलग गरेर देखा। तिमीहरू पहाडमा जाऊ, त्यहाँ मेरो भाइ छ, तिमीहरूलाई त्यहाँ कसैले पनि भेट्न सक्दैन।
भैया, यो सब के भयो भैया?
के भयो भैया? के भयो भैया?
भैया भन्नुहोस् न भैया।
के भयो
चुप, एकदम चुप।
एउटा कुरा सोधौँ प्रकाश भाइ?
हजुर, सोध्नुहोस् न।
तिमी पहाडको मान्छे, जग्गु दाई मधेसको, अनि यो दाई भाइ चाहिँ कसरी भयो नि?
के पहाडको र मधेसको मान्छे दाई भाइ हुन सक्दैन र? हाम्रो जमिन पो फरक त, देश त एउटै हो नि।
त्यो त हो, अनि भेट चाहिँ कसरी भयो नि जग्गु दाईसँग?
म मधेसमा पढ्थेँ। कलेज जाँदा त्यहाँका टोले केटाहरूले मलाई सधैँ सताउने गर्थे। अनि एक दिन
ऊ दिन केटाहरूले बवालै गरेको रहेछ नि, पुरै हल्ला छ, दारू खाएर सुतिरहेको।
देख त पहाडिया आगेलो।
रे सुन त।
हजुर।
इधर आ।
किन दाइ?
त पुरा हिरो भएर कहाँ जाँदैछस् रे?
म परीक्षा दिन जान लागेको।
तोरा के परीक्षा दिनु छ न? यो भेषमै होइन, पुरा मधेसकै भेषमा हुनुपर्छ। कुरो बुझिस्?
दाइ।
मधेसमा भनाइ छ कि जैसन देश वैसन भेष। त सुन, बाल में पूरा चमेली के तेल डाल के तब आ, नत्र।
हस् दाइ।
जा तेल डाल के आ।
ए जा।
बहुत राम्रो देखिन्छ।
दाइ म जाउँ?
अरे राकेश, मधेस के भेष अझै आएन रे, कहाँ भुलेछ हामी? पान जा, पान चबा क्या, चल।
तर दाइ मेरो परीक्षा।
ओइ चुपचाप जा।
शाबास, और चपा।
ए रुक, ए रुक रुक रुक। रे सुन, अब यसो गर, धोती पहिनेर आइज, अनि परीक्षा दिन जाने। हँ
दाइ मलाई ढिलो हुन्छ।
चुप, जा भइहाल।
तो नि सब लोग यहाँ मधेस में बैठ के पूरा देश अपने समझल बारू का? ई देश में हिमाली बा, पहाड़ी बा, मधेसी बा। तो नि सब कॉलेज में राजनीति करे खातिर आयल बारू और अपने देश के भूगोल मालूम नहीं खे। तो नि जैसन लोगों के कारण ई देश में मधेसी पहाड़ी में लड़ा के राजनीति फायदा उठा रहल बा। तोनी के सब लोग यहाँ मधेस में बैठ के पूरा देश अपन समझबू। ई देश में पहाड़ी बा, हिमाली बा, मधेसी बा। तोनी सब कॉलेज में राजनीति करे खातिर आयल बारू और अपने देश के भूगोल मालूम नहीं खे। तोनी जैसन लोगों के कारण ई देश में मधेसी पहाड़ी में लड़ा के नेता सब राजनीतिक फायदा उठा रहल बा।
मधेसी हो के पहाडिया के सपोर्ट करबे?
हमनी अपने अपने में लड़बे।
अब जाऊ, तिमी आफ्नो परीक्षा देऊ। अब कुनै पनि कुराको टेन्सन लिनु पर्दैन। कलेज गएर तिमी यो सब घिनलाग्दो राजनीतिमा नलाग्नु, आफ्नो पढाइ पुरा गर।
हस्, thank you दाई। जग्गु दाई मात्रै एक्लै हुनुहुन्न थियो, उहाँलाई पनि माया गर्ने कोही हुनुहुन्थ्यो।
तिमीलाई कस्तो लाग्यो यो ठाउँ?
आहा, कस्तो राम्रो ठाउँ। यो ठाउँमा तिमी पक्कै अरूसित पनि
डेटिङ पनि?
डेटिङ पनि, घुम्न पनि। तिमीलाई थाहा छ, तर मैले सब केटालाई छोडिदिएँ।
अनि मलाई पनि?
बल्ल त तिमीलाई बुझिरहेको छु। मधेसी पहाडी बीचको लेभल मिल्नु परेन, सुहाउनु पर्यो नि।
मलाई यस्तो कुरामा मजाक गरेको सुन्नु मन पर्दैन।
अब मेरो जग्गुले कहिले पनि एक्लो ठान्नु पर्दैन आफूले आफूलाई। तिमीलाई एउटा कुरा थाहा छ?
थाहा छैन।
म तिमीलाई माया गर्छु, त्यति नै थाहा छैन? Jaggu, I love you, I love you so much.
छुच्ची पढ्ने,
छुच्चो मदिसे, छुच्चो मदिसे, छुच्चो मदिसे।
छुच्ची पढ्ने, छुच्ची पढ्ने, छुच्ची पढ्ने।